दर्शक महानुभाव, तपाईँलाई मैले अघि नै बीपी चोक नेपालगञ्ज उपमहानगरपालिकाको दृश्य देखाएँ भनेदेखि अब यो दृश्य तपाईँलाई देखाउनुको लागि सब्जी मन्डीमा आएको छु। यहाँ हेर्नुहोस् तपाईँको भिडभाड, यो बजार लागेको छ। यो कोरोना भाइरसको लकडाउन गरिएको छ भनेदेखि बजार लागेको छ। बजार लागेको तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू कि अब नेपालमा कोरोना भाइरस निश्चित रूपमा आउँछ भन्ने कुरा तपाईँ ढुक्क रहनुहोस्। अब को पहिला जाने माथि को पछि जाने भन्ने कुराहरू छ, तर नेपालमा अब कोरोना भाइरसको यहाँ लक्षण यहाँ हेर्नुहोस् तपाईँहरू, किनभनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ कोरोना भाइरस, अब कोरोना भाइरस नेपालमा आउने निश्चित प्राय भइसक्यो।
चाबी दिँदैन सर।
हामीले तपाईँलाई अघि पनि नेपालगञ्ज उपमहानगरपालिकाको नजिकको भिडभाडको बजार तपाईँलाई हामीले देखायौँ भनेदेखि अहिले यो तरकारी बजार पनि हेर्नुहोस्, यहाँ मोटरसाइकल लिएर आउँछन्, यत्रो भिडभाड छ, प्रहरीको गाडी पनि यहीँ नजिकै छ, तर कोरोना भाइरस यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। कोरोना यत्रो भिडभाड किन यो वडा पुलिस अफिसले को गाडी यहाँ तैनात छ, तर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो कोरोना भाइरस अब नेपालगञ्जबाट नेपालभरि सर्ने, नेपालभरि यो सर्वरोग हो, सर्वरोग सर्ने निश्चित प्राय नै छ। यो नेपालगञ्ज उपमहानगरपालिकाले किन यो व्यवस्थापन गर्न सकेको छैन, किन अहिलेसम्म यो लाचारीपन देखाइरहेको छ? र एकजना प्रहरी अधिकारीले हामीलाई भन्नुभएको छ कि प्रहरी अधिकारीले समेत हामीलाई के भन्नुभएको छ भने केही प्रहरीमा रुघाखोकी लागेको लक्षणहरू देखा परिरहेका छन् र प्रहरी अब सडकमा नआउने प्रहरीले अब हात उठाइसकेको अवस्था पनि उहाँले भन्नुभयो। प्रहरीले के गरून् भन्ने कुराहरू यो हेर्नुहोस् स्थिति दर्शकहरू। प्रहरीहरू मोटरसाइकलको साँचो मात्र निकाल्छन्, तर किन प्रहरीलाई लाठी बर्साउने, लाठी हान्ने अधिकार गृह मन्त्रालयले दिएन? मैले अघि न प्रवक्ता गृह मन्त्रालयको प्रवक्तासँग पनि कुराकानी गर्न खोजेँ, तर उहाँको फोन उठेन। आज शनिबार भएको कारणले पनि होला। र तपाईँ यहाँ दर्शकमा हेर्न सक्नुहुन्छ यस्तो अवस्था तपाईँले हेर्नुहोस्, यो अवस्थामा के हामी बाँच्न सक्छौँ? कोरोना भाइरसबाट के बाँच्न हामी सक्छौँ? किन नेपालगञ्ज महानगरपालिकाले वार्ड वार्डमा किन
सर, यो त जास्ती कुरा हो कि अब मान्छे सब्जी किन्न आएछ, अब कमसेकम एकचोटि वार्निङ दिनुपर्छ यति बेरसम्म हो। अब एक्कासी तपाईँले चाबी आएर झिकाइदिनु खानिदिनु त्यस्तो त कुरा भएन के।
तपाईँ कहाँबाट आउनुभएको?
म यहीँ बजारबाट आएको सब्जी किन्न।
तपाईँहरू के चाहनुहुन्छ कि नेपालगञ्ज उपमहानगरपालिकाले तपाईँको टोल टोलमा वडा वडामा पसल खोल्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ?
न खोल्न चाहन्न, यो जुन सरकारले गरिरहेको छ त्यो सबै कुरा ठिक हो, तर कमसेकम मान्छे आएपछि
तर यस्तो तपाईँ भिड हेर्नुहोस् न, यस्तो भिडले यो कसैलाई कोरोना भाइरस लागेको छ भनेदेखि
होइन। यो कुरा यदि भिडको कुरा छ भने त सब्जी मन्डी नै बन्द गराइदिनु पर्ने।
त्यही त नेपालगञ्ज उपमहानगरपालिका किन बोलिरहेको छैन त अहिले?
सब्जी मन्डी खुल्छ भने मान्छे आइ नै रहेछ।
नेपालगञ्ज उपमहानगरपालिका किन बोलिरहेको छैन?
अब यो कुरा त भएन के कि सब्जी किन्न आउँदाखेरि ल ठिकै छ, एकचोटि वार्निङ दिनुहोस्, ल जानुहोस् अब भन्नु पर्यो। अब त्यो नभन्दाखेरि आउने एक्कासी हानिदियो, त्यो त कुरा भएन नि।
तपाईँहरूको के छ सब्जी किन्नको लागि भनेर कुनै टाइम छुट्याइदिएको छ?
त्यो हाम्रो बाइक, त्यो हाम्रो बाइकको चाबी निकालिहाल्नु भएछ के।
सर म औषधि लिन आएको थिएँ, त्यो औषधि चाबी टानिदिएँ, अरू मेरो सब्जी पनि किनेको थिएँ भने औषधि न किनेपछि म त अग्लै दिएँ, औषधि किने त्यो चाबी टानिदिएँ बाटोमा।
यो त जास्ती कुरा हो कि अब मान्छे एक्कासी आएर कमसेकम वार्निङ दिनु पऱ्यो, भन्नु पऱ्यो कि भाइ यसो यसो ल जानुहोस्, अब टाइम
यो त कुरा भएन। हाम्रो सरकारले के गरिरहेको छ?
सब्जी किन्ने टाइम कुन बेला भनेको छ?
सिद्धियो।
5 बजे
अहिले भर्खर केही टाइम भनेको छैन, केही एलाउमेन्ट गरेको छैन।
5 बजे भनेको थिएँ।
अहिले दर्शक पुलिसको साइरन यहाँ बजिरहेको छ। इन्सपेक्टर साहब पनि त्यहाँ आइसक्नु भएको छ र यो ठेला
अब साँचो निकालिसकेपछि हामी कसरी बाइक लिएर जाउँ भन्नु त, कि बाइक छोडेर जाउँ?
कुरा गर्नुहोस् न, इन्सपेक्टर साहबले कुरा गर्नुहोस्। अब दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, अब प्रहरी आइसकेपछि यो भिडभाडको अवस्था मिडिया हो, भिडियो लाइभ हो, मिडिया हो, सँगै मिडिया हो।
तपाईँ किन उहाँ मिडिया हो? तपाईँ मिडिया, उहाँ चाहिँ को? त्यो मिडिया कार्ड देखाउनुहोस्। तपाईँ
जिल्ला प्रहरी कार्यालयको इन्सपेक्टर हाम्रो खत्री साहबले मिडियाको कार्ड यहाँ हेर्दै हुनुहुन्छ।
ए र तपाईँ कता हिँड्नु भएको छ बिना काम? हो, यहाँ पाउँदैन तपाईँकै लागि भने थाहा छैन तपाईँहरूलाई? हामी तपाईँको लागि हो। भाग्यहरू किन हामी तपाईँको लागि हो।
म जान्दैन सर, मलाई थाहा छ सर।
प्रहरीले अहिले राम्रो काम गरिरहेको छ दर्शकमा पनि यो भिडलाई हटाउनु अलि जरुरी छ।
किन बोला फेरि?
ल ल
ओइ खै
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीले राम्रो काम यहाँ गरिरहेको छ, किनभने यस्तो भिडले नेपालगञ्जबाट पक्कै पनि यो कोरोना भाइरस सार्छ। प्रहरीले अब लाठी चार्ज दिने गर्ने अधिकार चाहिँ दिनुपर्छ दर्शकहरू, किनभने यो भिडबाट हामी नेपालका नेपाली जनताहरू सुरक्षित छैन भन्ने कुराहरू नजिक वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयका टोलीहरू आइसकेपछि भिडभाड अहिले कम भएको छ दर्शकहरू, किनभने यो कुराहरू नेपालगञ्ज उपमहानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने कुरा हो।
मैले अगाडि सोधेर सर।
कोही हामी कसैलाई चिन्दैन है।
यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, मोटरसाइकल सब्जी तरकारी किन्नको लागि पनि मोटरसाइकलको प्रयोग यहाँ भइरहेको छ। चोकहरूलाई बन्द गरिएको छ। यहाँ यतापट्टि देखाउनुहोस् त, यतापट्टि यो भिड हेर्नुहोस्, यो भिडलाई हेर्नुहोस् दर्शक महानुभावहरू। यो के एउटालाई सर्यो भने के हजारजनालाई सर्दैन यो भिडले। तपाईँ यो भिड त मैले देखाउन खोजिरहेको छु दर्शक महानुभावहरू। प्रहरीसँग यति जनशक्ति पनि छैन दर्शक महानुभावहरू। हर कुना कुनामा प्रहरी पुग्नुपर्छ भन्ने पनि छैन र प्रहरीसँग जनशक्ति पनि छैन। तपाईँ हेर्नुहोस्, यस्ता व्यक्तिहरूलाई प्रहरीले कुनै पनि किसिमको छुट दिनु हुँदैन, यस्ता व्यक्ति छुट दिनु हुँदैन, यो भिडभाड गर्नु हुँदैन। प्रहरीले जुन कार्यहरू गरिरहेको छ, प्रहरीलाई लाठी चार्ज गर्ने अधिकार चाहिँ गृह मन्त्रालयले दिनुपर्छ। दर्शक महानुभावहरू, यदि नेपालीलाई बचाउने हो भने प्रहरीलाई अधिकार दिनुपर्छ। अधिकार सम्पन्न भएर प्रहरीलाई रोडमा ल्याउनुपर्छ। दर्शक महानुभावहरू, यो मुलुकमा लोकतन्त्र आयो भन्नेमा एउटा नियम कानुन नमान्ने पनि केही हुन्छ र दर्शक महानुभावहरू, यो देखाउनुको लागि तपाईँलाई भनेर आएको छु।
यो मान्छे बस्नको लागि हो, मान्छे
यस्तै टिटी चोकमा पनि
यो मान्छेको लागि मोटरसाइकल लागि होइन। यो पार्किङमा एउटा मोटरसाइकल नै जाँदैन।
यहाँ हेर्नु दर्शक महानुभावहरू, यो चाहिँ नि गोलो गोलो चिन्ह तरकारीको लागि यहाँ राखिएको छ, तर तरकारीको यो मान्छे जाने किन्नको लागि हो, तर यहाँ मोटरसाइकलको पार्किङले गर्दाखेरि मान्छे कहाँबाट जाने त?
सोसियल डिस्टेन्स
यो हेर्नु दर्शक महानुभावहरू, यो मान्छे हिँड्ने यो पार्किङको लागि हो।
ए यो सबलाई कब्जा, यो सब कब्जा गर, यो मान्छेको लागि बनाएको।
तपाईँहरू सर एकछिन, तपाईँहरू उहाँ पुग्नु टिटी चोक, त्यहाँ पनि त्यस्तै स्थिति छ, त्यहाँ पनि त्यस्तै स्थिति छ। त्यसो भए यो अवस्था तपाईँलाई मैले देखाइरहेको छु, यो अवस्था हेर्नुहोस् है। प्रहरीको साइरन बजिसकेपछि मान्छे मात्रै भाग्छन् यहाँ, तर कसरी यो कोरोना भाइरसबाट बच्ने भन्ने कुराहरू अहिले यहाँ आएको छ दर्शक महानुभावहरू। यहाँ मैले अब भन्नुहोस्, प्रहरी गली गलीमा जान सक्छ? गली गलीमा गएपछि प्रहरीसँग यति सवारी साधन पनि छैन। हामी सुरक्षित हुनको लागि प्रहरी अहिले सङ्क्रमणको अवस्थामा गुज्रिरहेको भन्ने कुरा पनि आएको छ, रुवा खोकी लागिरहेको छ भन्ने कुरा पनि आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, तरकारी किन्नको लागि यहाँ यो गोलो गोलो चिन्ह बनाइएको छ, 3 फुटको दूरीको चिन्ह बनाइएको छ, तर मोटरसाइकलको यो पार्किङले गर्दाखेरि यो चिन्हको कुनै भ्यालु नै छैन। यस्ता मोटरसाइकललाई प्रहरीले साँचो थिच्ने मात्रै होइन कि जबसम्म यो कोरोना भाइरसको डर छ तबसम्म प्रहरीले यस्ता मोटरसाइकलहरू आफ्नो कब्जामा चाहिँ लिनुपर्छ दर्शक महानुभावहरू। यसरी अटेर गर्ने जनताको मोटरसाइकललाई प्रहरीले साँचो मात्रै झिक्ने होइन कि मोटरसाइकल आफ्नो कब्जामा लिनुपर्ने हुन्छ दर्शक महानुभावहरू। यो हामीले साथ दिनुपर्छ प्रहरीलाई, र प्रहरी अहिले साथ दिने प्रहरीलाई हामीले हो, किनभने हामी कोही पनि कोरोना भाइरसको शिकार हुन चाहन्नौँ दर्शक महानुभावहरू।
हावा नै।
यो प्रहरी आएपछि भाग्ने, प्रहरी गएपछि फेरि भिड लगाउने यो सिस्टमलाई हामी जनतालाई नै यो हुनुपर्छ।
तपाईँ नबोल्नुहोस् है।
सर मेरो पनि इमेजको सवाल छ, म पनि ब्रान्ड चेन्ज छ, भोलि
तेरो इमेजमा म के गर्नु त?
भोलि मलाई पनि त मेरो त सिडिओ सरले मलाई भन्नुभएको थियो कि तपाईँलाई कुनै बेला आवश्यकता पर्छ भने मलाई फोन गर्नु भन्नुभएको थियो।
अनि के भयो त अनि? तपाईँ फोन गर्नु त, सिधै सरलाई फोन गर्नु, सिधै सरलाई फोन गर्नु भने के?
हामी त म किन गरौँ मेरो आवश्यकता त्यही म आइडी देखाइरहेको छु, म
तिमी जाऊ, जाऊ, तिमी जाऊ। यो ठाउँमा हाम्रो लागि होइन, तपाईँहरूकै लागि हो।
हो सर, म बुझ्छु।
तपाईँ इन्सुरेन्सको मान्छे भएपछि तपाईँ जान्नु त, अफिस जानु। अहिले कति बज्यो?
सर हाम्रो इन्सुरेन्स कुनै छ, हामी कुनै बेला पनि तैँले बोलाउनु यहाँ जाने कसरी जानु सर?
ए इन्सुरेन्स खुल्ला छ अहिले? छैन, भोलि आउनु। जानुहोस्, तपाईँ जानुहोस्, त्यो तपाईँको कुरो जानुहोस्।
के बोल्ने?
होइन, नभोलि।
दर्शकमा तपाईँ हेरिहाल्नुभयो, दर्शकमा यहाँ हेरिहाल्नुभयो, प्रहरी आइसकेपछि अलिकति शान्त भएको छ। यस्तो अवस्था रह्यो भनेदेखि नेपालगञ्जबाट नै कोरोना भाइरस सर्ने लगभग लगभग कन्फर्म भइसकेको छ। हामीहरू पनि तपाईँको टोल टोलमा हामी घुमिरहेका छौँ, यस्ता भिड होस् नहोस् भनेर प्रहरीलाई, गृह मन्त्रालयलाई सचेत गराउनको लागि, यो सूचना दिनुको लागि, जनतालाई सूचना दिनुको लागि हामी यहाँ अहिले रानी तलाउ भन्ने ठाउँमा आएका छौँ। दर्शक मामाहरू, केही थप भयो भने हामी फेरि जोडिनेछौँ। अहिले बिदा चाहन्छु, नमस्कार।